युएईमा 26 अक्टोबरदेखि सञ्चालन हुने आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत खेलमा नेपाली टिमले पहिलो खेल अमेरिकासँग खेलेर प्रतियोगिताको सुरुवात गर्दैछ। समग्रमा नेपाली टिमले कतिवटा खेल जितेमा अर्को चरण अर्थात् अन्तिम चारमा अटाउन सक्छ, त्यो सम्बन्धी आजको भिडियोमा चर्चा गर्नेछौँ। युएईमा सञ्चालन हुने ओडीआई सिरिजका लागि नेपाली टिमको तयारी कस्तो किसिमको चलिरहेको छ, पहिलो खेलमा अमेरिका विरुद्ध नेपालको प्लेइङ इलेभेन कस्तो किसिमको बन्न सक्छ, त्यो सम्बन्धी आजको भिडियोमा चर्चा रहनेछ। भिडियो मन परेमा अवश्य पनि एक लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमलाई आफ्नो सुझाव सल्लाह पनि अवश्य प्रदान गर्नुहोला। नेपाली टिमका लागि विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका अबका सम्पूर्ण खेल निकै नै महत्त्वपूर्ण साबित हुनेछन्। अङ्क तालिकाको 7औं स्थानमा रहेको नेपाली टिमका लागि सर्वाधिक खेल खेल्न बाँकी रहेको छ। लिग 2मा नेपाल र युएईको टिमले मात्र 20 खेल खेल्न बाँकी रहेको छ भने अन्य टिमहरूले लगभग 20 भन्दा माथि खेलहरू खेलिसकेका छन्। त्यसकारण पनि यो सिरिज नेपाली टिमका लागि एकदमै महत्त्वपूर्ण साबित हुनेछ। युएईमा रहँदा नेपाली टिमले अमेरिका र युएईसँग 4 खेलहरू खेल्नेछ। ओमान सिरिज जस्तै युएईमा पनि नेपाली टिमले आफ्नो 100% एफर्टहरू देखाउनेछ। विगतको खेलहरूलाई हेर्दा पनि नेपाली टिम विदेशी भूमिमा आक्रामक किसिमको प्रदर्शन गर्नुका साथै सिरिजहरू नै कब्जा गरिरहेको छ। भर्खरै मात्र वेस्ट इन्डिज विरुद्ध खेलिएको सिरिज, ओमानमा भएको एसिया स्तरीय टी20 विश्वकप छनौटमा पनि शानदार किसिमको सिरिज नै कब्जा गर्दै नेपाली टिम आफूलाई अब्बल साबित गर्न सफल भएको थियो। त्यही किसिमको खेलको आशा युएईमा गरिएको छ। नेपाली टिमले ओपनिङमा कम्तीमा पनि 10 ओभरसम्म टिकेर खेल्नुपर्ने, मध्यक्रमका ब्याट्सम्यानहरूले साझेदारी निभाउनु पर्ने, साथै टिमतिरको पावर प्लेमा केही हार्ड हिटहरू खेलेर अघि बढ्छ भने नेपाली टिम चुनौतीपूर्ण योगफलका साथ जुनसुकै टिमलाई पनि पराजित गर्न सक्ने ल्यागत राख्दछ। युएईमा ओडीआई खेलमा सर्वाधिक औसतको साथ नेपालको तर्फबाट सन्दीप लामिछाने, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरीको औसत शानदार किसिमको रहेको छ। त्यसकारण ओपनर ब्याट्सम्यानहरूको शानदार किसिमको प्रदर्शन, मध्यक्रममा साझेदारीहरू पनाउन सकेमा नेपाली टिम पहिलो खेलमा युएई विरुद्ध शानदार किसिमको हाबी हुन सक्ने सम्भावना प्रबल रहेको छ। नेपाल र अमेरिकाको हेड टु हेडलाई हेर्दाखेरि अहिलेसम्म खेलिएका 6 खेलमा दुवै टोली बराबर रहेका छन्। 3 खेलमा अमेरिकाको टिमले जित हासिल गरेको थियो भने नेपाली टिमले 3 खेलमा जित निकालेको छ। सिरिजमा जित हासिल गर्न नसके नेपाली टिम निकै नै अप्ठ्यारो मोडमा जानेछ। सिरिजमा कम्तीमा पनि 2 देखि 3 जितको आवश्यकता टिम नेपाललाई रहेको छ। यता युएईको टिमलाई पनि लिग चरणमा रहनको लागि 100% जितको आवश्यकता रहिरहेको छ। सोलो खेलमा 6 अङ्क मात्र रहेको युएईको टिम आफूलाई बलियो साबित गर्नको लागि लिग चरणमा लिगमा जीवितै रहनको लागि 100% जित चाहन्छ र होम ग्राउन्डको फाइदा समेत युएईको टिमलाई रहनेछ। र जुन किसिमको नेपाली टिमको लय रहेको छ त्यसकारण नेपाली टिम युएई र अमेरिकाको टिम दुवैलाई पराजित गर्दै शानदार किसिमको नतिजा ल्याउने खोजीमा रहेको नेपाली टिम योभन्दा अघि भएको नेदरल्यान्ड र स्कटल्यान्ड सिरिजमा पनि शानदार किसिमको प्रदर्शन गर्दै नेदरल्यान्ड सिरिजमा 4 खेलमध्ये 3 खेलमा जित हासिल गर्न सफल भएको थियो। नेपाली टिमसँग spinner bowler Sandeep Lamichhane, opener batsman Anil Kumar Shah, Asif Sheikh, मध्यक्रममा भीम सार्की, दिपेन सिंह ऐरी जस्ता खेलाडीहरू रहनुका साथै ललित कुमार पौडेल आफ्नो बेस्ट फर्मबाट गुज्रिराखेका छन्। राजवंशीको बलिङ एकदमै राम्रो चलिरहँदा अनुभवी खेलाडी सोमपाल र करण केसी टिममा रहिरहँदा नेपाली टिमले राम्रो किसिमको प्रदर्शन गर्नेमा सबै विश्वस्त रहेका छन्। तर विपक्षी टिमहरूलाई हेर्दाखेरि यी टिमहरू पनि निकै नै अब्बल साबित रहिरहेका छन्। नेपाल र युएईबीच लगभग टक्करको खेल हुने गर्छ। उता अमेरिकाको टिम पनि विदेशी खेलाडीलाई आफ्नो टिममा सामेल गर्दै नेपाल विरुद्ध शानदार प्रदर्शन गरिरहेको छ। अमेरिकाको टिम मोनक पाटेलको कप्तानीमा रहेको छ भने एरेन जोनेस, राहुल जरीवाला लगायतका भारतीय तथा विदेशी खेलाडीलाई समेट्दै आफ्नो बलियो टिम बनाइरहेको छ। र एकपछि अर्को खेलमा शानदार किसिमको प्रदर्शन गरिराखेको अमेरिकाको टिम पोइन्ट टेबलको दोस्रो स्थानमा रहेको छ। 20 खेलमा 28 अङ्कसहित दोस्रो स्थानमा रहेको अमेरिकाको टिमलाई पराजित गर्न सके नेपाली टिम प्रतियोगितामा उच्च मनोबलका साथ अघि बढ्नेछ। आदरणीय दर्शक महानुभावहरू, विश्व क्रिकेट लिग डिभिजन 2 मा कम्तीमा पनि नेपाली टिमले बाँकी रहेका 20 खेलमध्ये 13 खेलमा जितको निकै नै आवश्यकता टिम नेपाललाई रहनेछ। अहिले नै कुनै पनि टिमलाई कमजोर आकलन गर्नु मूर्खता नेपाली टिमको रहनेछ। नेपाली टिम जुन किसिमको टी20 फर्मेटमा प्रदर्शन गरेको थियो त्यस्तै किसिमको प्रदर्शन गर्न सफल भए अमेरिका विरुद्ध सुरुवात राम्रो किसिमको नेपाली टिमले निकाल्छ भनेदेखि यो सिरिजमा क्लिन स्विप गर्न सक्ने आकलन धेरैले गरिराखेका छन्। हजुरलाई के लाग्छ, के नेपाली टिमले यो सिरिजमा शानदार किसिमको प्रदर्शन गर्दै घरेलु टिम युएई र अमेरिकाको टिमलाई पराजित गर्न सक्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। युएईमा नेपाली टिमको खेलको कुरा गर्दाखेरि यो खेल 26 अक्टोबरमा अमेरिकासँग खेलिराखेको नेपाली टिम दोस्रो खेल 30 अक्टोबरमा युएईसँग प्रतिस्पर्धा गर्दा 1 नोभेम्बरमा नेपालले फेरि अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा युएईसँग नेपाली टिम 5 नोभेम्बरमा खेल्न लागेको छ। खेल नेपाली समयअनुसार दिउँसो 11 बजेदेखि सञ्चालनमा आउने कार्यतालिका रहेको छ। नेपालका लागि यो सिरिज ऐतिहासिक र महत्त्वपूर्ण रहेको छ। अहिले नेपाली टिम युएईमा नेपालमा दीपावलीको रौनक चलिरहँदा नेपाली टिम भने अभ्यासमा व्यस्त रहेको छ। टिममा पसिना बगाइराखेको नेपाली टिम अवश्य पनि सार्थक हुनुका साथै युएईमा गरेको नेपाली टिमले मेहनत खेर नजाने हामीले विश्वास गरिराखेका छौँ। पछि अर्को अथक प्रयास गरिराखेको टिम नेपाल जसरी T20 विश्वकपमा मेहनतका साथ लगनका साथ नेपाली टिमले खेलेको थियो, यस्तै किसिमको नतिजा विश्व क्रिकेट लिग डिभिजन 2 मा निकाल्ने दाउमा नेपालका कोच रहेका छन्। नेपाली टिमका कोच, कप्तान र खेलाडीहरूको जति तारिफ गरे पनि कम हुनेछ। स्टुअर्ट ल जस्तो किसिमको नाम त्यस्तै किसिमको काम पनि उनको देखिरहेको छ। नेपाली टिमलाई कस्तो किसिमले ब्यालेन्स बनाउनु पर्छ त्यस्तो किसिमको खुबी भएका उनी खेलाडीहरूको प्रदर्शनको आधारमा खेलाडीलाई टिममा राखिरहेका छन्। यसको कारण राम्रो खेल्ने खेलाडीहरू टिममा समावेश भइरहँदा नराम्रो खेल्ने खेलाडीहरू टिमबाट आउट भइराखेको हामीले देखिरहेका छौँ। र यो ओडिआई सिरिजमा उनको परीक्षा रहनेछ। योभन्दा अघिल्लो सिरिजमा शानदार किसिमको नेदरल्यान्ड सिरिजमा कमब्याक गराएका उनले यो सिरिजमा पनि शानदार किसिमको प्रदर्शन गर्दै स्टुअर्ट लले नेपाल टिमलाई अवश्य पनि अघि बढाउनेछन्, यसमा हामी विश्वस्त रहेका छौँ। मोन्टी देसाई जस्तै उनको पनि हाइप बढिरहेको छ। अवश्य पनि यस्तै किसिमको सफलताहरू उनले पनि चुल्याउन्, यस्तै किसिमको शुभकामना उनलाई समेत रहेको छ। अब केही चर्चा गरौँ सन्दिप लामिछानेको विवादको बारेमा। युट्युबको एउटा प्याराडाइम टिभीमा सन्दिप लामिछानेको विषयलाई लिएर केही व्यक्तिहरूले राम्रो टीका टिप्पणीहरू गरिरहेका छन्, जसमा सन्दिप लामिछानेको विगतलाई कोट्याउने प्रयास उनीहरूले गरिरहेको देखिरहेको छ। अदालतबाट सफाई पाइसकेका सन्दिप लामिछानेलाई तोकेर चरित्र हत्या गर्नु कतिको उपयुक्त समेत रहेको छ, त्यसमा आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। सन्दिप लामिछाने जसले नेपालका लागि सर्वाधिक छिटो 42 खेलमा 100 विकेट लिने खेलाडीको रूपमा चिनिनुका साथै आइपिएल, बीपीएल, सीपीएल लगायतका विश्वभरिका खेल खेल्नुका साथै नेपाली टिमलाई र नेपाल र नेपाली टिमलाई विश्वभरि चिनाउनमा मद्दत गरेका थिए। विगतमा घटेको घटना र त्यसमा पनि सफाई पाइसकेका सन्दिप लामिछानेलाई त्यस्तो आरोप लाग्दा सन्दिप लामिछानेले पनि प्रतिक्रिया फर्काएका छन्। अवश्य पनि यो कुरा निकै नै दुःखदका साथै यस्तो उत्कृष्ट किसिम काम गर्ने व्यक्तिलाई मनोबल गिराउने काम गर्नु निकै नै अनुचित जस्तो हामीलाई लागिरहेको छ र यो विषयमा आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। अब केही चर्चा विश्व क्रिकेट लिग डिभिजन 2 को। विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपाल टिम जुटेर विपक्षी टिमहरूमाथि हाबी हुन्छ भनेदेखि नेपाली टिमलाई जित्नबाट कसैले पनि रोक्न सक्दैन। विगतको इतिहासलाई हेर्दाखेरि पनि नेपाली ब्याट्सम्यान बलिङ र फिल्डिङ अप्ठ्यारो परेको समयमा शानदार किसिमको प्रदर्शन गर्दै खेलहरूलाई अप्रत्याशित रूपमा आफ्नो पोल्टामा पार्दै आएको छ। सन् 2019 देखि 23 सम्म सञ्चालन भएको विश्व क्रिकेट लिग डिभिजन 2 को अन्तिमतिरको सिरिजमा 12 मध्ये 11 खेलमा जित हासिल गर्दै अप्रत्याशित रूपमा नेपाली टिम शीर्ष 4 भित्र अटाउनुका साथै विश्वकप छनौट खेल्न सफल भएको थियो। यो पटक पनि नेपाली टिमले त्यस्तो किसिमको अवसरलाई छोड्ने छैन। भर्खरै मात्र T20 विश्वकप छनौटमा जुन किसिमको प्रदर्शन गरेर नेपाली टिम आएको छ त्यस्तै किसिमको लय विश्वकप छनौटमा पनि देखाउने हामी विश्वस्त रहेका छौँ। टिमको कम्बिनेसन एकदमै राम्रो मिलेको छ। ब्याटिङ, बलिङ, फिल्डिङमा राम्रो प्रदर्शन गरिरहेको नेपाली टिमले ओपनिङ र मध्यक्रमको ब्याटिङमा केही सुधार गर्न सक्छ भनेदेखि विश्वको जुनसुकै टिमलाई हराउन सक्ने लागत नेपाली टिमलाई रहेको छ, जुन हामीले पहिलो विश्वकप T20मा 1 रनको नमिठो साउथ अफ्रिकासँग हार बेहोरेको त्यसबाट हामीले हेर्न सक्छौँ। त्यसपछि नेपाली टिम भने निकै नै आफ्नो प्रदर्शन सुधार्दै वेस्ट इन्डिज जस्तो बलियो टिमलाई समेत पराजित गर्दै आफूलाई अब्बल साबित गरिरहेको छ। नेपाली टिमको लक्ष्य रहनेछ 20 मध्ये कम्तीमा पनि 13 खेल जित्दै शीर्ष 4 भित्र अटाउने। त्यसका लागि नेपालले सामूहिक खेलाडीको योगदान गर्नुपर्ने आवश्यक रहनेछ। हजुरलाई के लाग्छ, नेपाली टिमले 20 खेलमध्ये कतिवटा खेलमा जित हासिल गर्न सक्छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।